जेनजीले गरेको चाहिँ क्रान्ति, जेनजीले सडकबाट फालिएको सरकारदेखि संविधानदेखि त्यो चाहिँ संसददेखि सबै कुरामा आजको सरकारमा जेनजीको प्रतिनिधित्व छैन। त्यो भनेको के हो? जहाँ प्रश्न छ त्यहीँ उत्तर छ।
तर यो सरकार त जेनजीले नै गठन गरेको सरकार हो नि त।
कुन चाहिँ सरकार, कुन चाहिँ जेनजीले गठन गर्यो?
उहाँहरूको चाहना बमोजिमको होइन?
को हो जेनजी भनेको? यो व्यवस्थाको विरुद्धमा बोल्नेहरू युथहरू सबै जेनजी हो। यो भ्रष्टाचारको, यो कुशासनको, यो अराजकको, यो नेपोटिजमको, नेपोबेबीको जति पनि अगेन्स्टमा बोल्नेहरू चाहिँ यो अन्डर 28का जति पनि युथहरू छन् सबै जेनजी हुन्। त्यो मेरो घरमा पनि छ जेनजी, तपाईँको घरमा पनि जेनजी, हर घरमा। यो व्यवस्था राम्रो भएन, यसलाई यो हामीले खोजेको यो होइन, यस्तो हुनुपर्छ भन्नेहरू सबै जेनजी हो, झोले बाहेक। त्यसमा झोले पनि होला, तर अहिलेको युथहरू झोले छैनन्, सबै विवेकशील छन्, चेतनशील छन्, शिक्षित छन्, उहाँले अन्तर्राष्ट्रिय जियोपोलिटिक्स बुझेका छन्, हामीभन्दा बढी चाहिँ चनाखो छन् उहाँहरू। ती सबै जेनजी हुन्।